रौतहट सदरमुकाम गौर चन्द्रनिगाहपुर सडक खण्ड अन्तर्गत यमुनामाई गाउँपालिका 5 बमनहरबाट प्रहरीले ठूलो परिमाणमा लागु औषध नशालु इन्जेक्सन सहित एक महिलालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय रौतहट अन्तर्गतका स्थायी प्रहरी पोस्ट बमनहरबाट खटिएको टोलीले गौर चपुर सडक खण्डमा नियमित चेक जाँचका क्रममा उक्त लागु औषध सहित महिलालाई पक्राउ गरेको छ। सोमबार साँझ करिब 4 बजे गौरबाट चपुरतर्फ जाँदै गरेको ना 5 ख 5063 नम्बरको यात्रु वाहक बसलाई रोक गरी जाँच गर्ने क्रममा म्याग्दी जिल्ला बेनी नगरपालिका 9 फुलचौरका खडकबहादुर विककी श्रीमती 60 वर्षीय दिलमाया विकमाथि शङ्का लागेपछि उनलाई चेक जाँच गरिएको थियो। जाँचका क्रममा दिलमाया विकले बोकेको कालो ब्यागभित्र नशालु इन्जेक्सन फेनाराइन डाइजोनुफिम ब्रुफेफेन लागु औषध बरामद गरिएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजु कार्कीले जानकारी दिएका छन्। महिलालाई उक्त लागु औषधसहित नियन्त्रणमा लिएर आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय रौतहटमा पठाइएको प्रहरीले जानकारी दिएका हुन्।